यतिसम्म क्रुर थिए नरेश भट्ट, ममता नजिकिन खोज्दा थुक्ने गरेको खुलासा। अमेरिकामा बेपत्ता भएकी नेपाली चेली ममता काफ्ले विगतदेखि नै श्रीमान नरेश भट्टबाट अपहेलना र तिरस्कार झेल्दै आएको खुलासा भएको छ। नरेश भट्टकै नजिकका साथीहरूले मिडियामा आएर उनका अनेक करतुतहरू उजागर गरेका छन्। नरेशका साथीहरूको सम्पूर्ण कुरा सुन्दा उनले श्रीमतीको हत्या पूर्ण रूपमा सचेत मनस्थिति र लामो योजना बनाएर गरेको स्पष्ट हुन्छ। चरम पितृसत्तात्मक सोच भएका नरेशले पहिलेदेखि उनको ममतालाई दमन र दबावमा राखेका थिए। ममताको सहनशीलता र धैर्यताले मात्रै उनीहरूको सम्बन्ध अहिलेसम्म जोगिएको साथीहरूले बताएका छन्। नरेश र ममता दुवैकै मिल्ने साथी मन्दिराका अनुसार नरेशले ममतासँग सम्बन्ध विच्छेद नगरिकनै अर्को विवाह गर्ने सोच बनाएका थिए। उहाँले मसित बारम्बार अर्को विवाह गर्ने भनेर केटी खोजिदिन भन्नुभएको थियो। मन्दिराले अमेरिका निवासी सञ्चारकर्मी सच्ची मैनालीसित कुराकानीमा भनेकी छन्। नरेशले ममतालाई बारम्बार हात हाल्ने र कुट्ने समेत गरेका थिए। एक पटक श्रीमानको अत्याचार सहन नसकेर ममता बाहिर साथीसँग केही समय बसेकी थिइन्। पछि सासू ससुरा समेत गएर उनलाई फकाएर घर फर्काएका थिए। नरेशका अर्का साथी मुकुन्दले नरेशको अर्को घिनलाग्दो हरकत उजागर गरेका छन्। मुकुन्दका अनुसार श्रीमानबाट बारम्बार कुटाई खानु परेपछि ममताले एकपटक प्रहरी समेत गुहारेकी थिइन्। त्यस पश्चात भने नरेशले रणनीति परिवर्तन गरे। घरेलु हिंसामा हुने कारबाहीबाट बच्न उनले ममतालाई कुट्नुको साटो थुक्ने गरेका थिए। मुकुन्दले भनेका छन्, हातपात गर्दा घरेलु हिंसाको कारबाहीमा पर्ने भएपछि आफूले थुक्न थालेको कुरा उनले मसितै बताएका हुन्। ममताले पनि हातपात भन्दा थुक सहन सजिलो भनेर यो शर्त स्वीकार गरेकी रहेछन्। ममताले सम्बन्ध जोगाउनको लागि श्रीमानको यस्तो घिनलाग्दो हरकत सहेर बसेको उनी बताउँछन्। उहाँले सम्बन्ध विच्छेद टार्नका लागि हरसम्भव कोसिस गर्नुभयो। श्रीमानले उनलाई निरन्तर मानसिक त्रासमा राखिरहे। ममताले सबै सहिरहिन्। ममताले श्रीमानको एकहोरो आधिपत्य सहेर नबसेको भए पहिल्यै सम्बन्ध टुटिसकेको थियो, मुकुन्दकी पत्नीले भनेकी छन्। मुकुन्दका अनुसार पछिल्लो समय श्रीमतीसँग भौतिक समीप्यता नै रुचाउँदैन थिए नरेश। कहिलेकाहीँ श्रीमानको माया खोजेर ममता नजिकिन चाहन्थिन् भने पनि नरेशले थुक्ने गर्थे। एक वर्ष अघि बच्चा जन्माएता उनीहरूको बेड अलग अलग भएको थियो। नरेशको भनाइ उद्धृत गर्दै मुकुन्द भन्छन्, मलाई त्यो केटी मनै पर्दैन, जसलाई म एकचोटि मन पराउँदिन उसलाई आजीवन घृणा गर्छु। नरेशले मुकुन्दलाई पनि आफ्नो लागि अर्को केटी खोजिदिन भनेका थिए। तर आफूले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को विवाहबारे सोच्न सुझाव दिएको मुकुन्दले बताएका छन्। आखिर श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिएको थियो त मुकुन्द र मन्दिरा दुवैका अनुसार समस्या ममतामा नभएर नरेशमै थियो। सानातिना र सहजै समाधान हुन सक्ने कुराहरूलाई उनी ठूलो इस्युका रूपमा उछालिरहेका हुन्थे। मन्दिरा भन्छन्, उहाँको प्राय गुनासो चाहिँ आफूले महँगोमा किनेको घर सफा भएन, काम गरेर घर फर्किँदा राम्रो वातावरण भएन भन्ने थियो। ममता पनि फुल टाइम काम गर्थिन्, तर घर आएर बच्चा हेर्नु पर्थ्यो। अमेरिकामा बस्ने नेपालीले घरेलु कामदार राख्न सक्ने क्षमता राख्दैनन्, त्यसैले दैनिक सरसफाइका लागि फुर्सद पनि नमिल्नु स्वाभाविक भएको मन्दिराको भनाइ छ। तर नरेशले भने सफाइमा सघाउनुको साटो ममतालाई नै दोष सबै थोपार्ने गर्थे। नरेशको असन्तुलित मुख्य विषय चाहिँ ममतामाथि आफ्नो स्तर मिलेन भन्ने थियो। गरिब परिवारको केटी भनेर उनी ममतालाई अपहेलना गर्थे। मसित बिहे नभएको भए यसको अमेरिका आउने हैसियत नै थिएन भन्ने गर्थे, मुकुन्दले भनेका छन्। नरेशले अर्को बिहेका लागि आफूभन्दा धेरै कमाई गर्ने केटी खोजिरहेका थिए। यस्तो केटी पाएमा आफू जागिरबाट रिटायर लिएर घरमै बच्चा हेरेर बस्न तयारी गरेको उनी बताउने गर्थे। एकपटक उनले आफ्नो फेसबुक प्रोफाइलमा वैवाहिक स्थिति सिङ्गल बनाएका थिए। ममता मितव्ययी स्वभावकी थिइन्। महँगा वस्तुहरू खरिद गर्न हिचकिचाउँथिन्। ठुलो लोन लिएर घर किनेका थिए नरेशले। श्रीमानलाई आर्थिक रूपमा दबाव नपरोस् भनेर सकेसम्म पैसा जोगाउन खोज्थिन् ममता। तर नरेशले उल्टै यसलाई पनि नरेशलाई इस्यु बनाएका थिए। मुकुन्द भन्छन्, ममताले सस्तो लुगा किन्ने गरेको, घरको लागि महँगा सामानहरू किन्न हिचकिचाउने गरेको विषयमा पनि उसको असन्तुष्टि थियो। तर यो सबै देखाउने बहाना मात्रै भएको साथीहरू बताउँछन्। उनको खास रणनीति चाहिँ जतिसक्दो चाँडो धनाढ्य केटीसँग विवाह गर्ने थियो। कुकुरको मुत खानुभन्दा हात्तीको मुत खान्छु, नरेशले साथीभाइसँग भन्ने गर्थे। कतिपयले उनी बाहिर कसैसँग अफेयरमा रहेको अनुमान पनि गरेका छन्। यस्तै अनुमानित मध्ये दुई युवतीसँग प्रहरीले बयान समेत लिइसकेको छ। तर नरेशको कोसित अफेयर थियो भन्ने चाहिँ खुलिसकेको छैन। नरेशले श्रीमतीलाई पन्छ्याउने र अर्को विवाह गर्ने विषयमा योजनाबद्ध तयारी गरेका थिए। उनले गुगलमा श्रीमती मरेको कति समयमा अर्को विवाह गर्न सकिन्छ भनेर सर्च गरेको पनि भेटिएको छ। साथै श्रीमती मरेपछि उनको नामको ऋण के हुन्छ भनेर पनि उनले गुगल सर्च गरेका थिए।
नरेशलाई श्रीमती हत्यापछि अहिले पनि कुनै ग्लानी नरहेको उनीसँग सम्पर्कमा रहेकाहरू बताउँछन्। नरेशले पक्राउ परेर जेल परिसकेपछि बारम्बार साथी मन्दिरालाई फोन गर्ने गरेका थिए। आफ्नो बच्चा मन्दिरालाई नै सदाका लागि कस्टडी दिन चाहन्थे उनी, तर मन्दिराले स्वीकार गरिनन्। मन्दिराका अनुसार नरेशले आफू डिसेम्बरसम्ममा जसरी पनि छुट्ने दाबी उनीसित गरेका थिए। मलाई अलिकति पैसा दिएर तिमी मेरो बच्चा राख, बच्चालाई म कुनै पनि हालतमा नेपाल पठाउँदिन, यहाँकाहरूलाई दिँदा पनि पछि मैले भेट्न नपाउन सक्छु, तिमीले राख्यौ भने म डिसेम्बरमा छुटेपछि भेट्न पाउँछु, नरेशको भनाइ उद्धृत गर्दै मन्दिराले भनेकी छन्। नरेशमाथि लास बेपत्ता पारेको मुद्दा चलिरहेको छ। शव नभेटिएको भन्दै हत्याको मुद्दा दायर भइसकेको पनि छैन।